हेलो गाइस, तपाईँ ब्याचलरमा पढ्नुहुन्छ तर तपाईँ कलेज ट्रान्सफर गर्न चाहनुहुन्छ भनेपछि, जस्तै first semester, second semester, year होइन, जतिखेर पनि भनेपछि तपाईँ ब्याचलरमा ट्रान्सफर गर्न सक्नुहुन्छ। तर ट्रान्सफर गर्दाखेरि तपाईँको त्यो कलेजको युनिभर्सिटी सेम ब्रान्चको हुनुपर्छ, यानि कि टियुको छ भने टियुको, एफएको छ भने एफएको। म इक्जाम्पल दिन्छु टियुको, किनकि मोस्टली टियुको ट्रान्सफर गरेको मैले देखेको छु र इभन मैले my knowledge छ टियुको, किनकि मेरो आफ्नै साथीले ट्रान्सफर गरेको छ। So without any delay, let's start the video. And yes, transfer गर्नको लागि म धेरै टाइम खान्न अरू जस्तो किच किच वाच टाइम खान लागि। म एक्ज्याक्टली तपाईँलाई एन्सर भनिदिन्छु कसरी टियुमा ट्रान्सफर गर्ने कलेज भनेर आइडिया। फर्स्ट तपाईँले जुन कलेजबाट ट्रान्सफर गर्ने हो, त्यहाँबाट तपाईँले सहमतिको डकुमेन्ट ल्याउनुपर्छ। त्यो कलेजले दिएपछि अनि तपाईँको एउटा एउटा कन्फर्मेसन भयो। अनि दोस्रो एन्ड कन्फर्मेसन भनेको तपाईँ जुन कलेजमा जान चाहनुहुन्छ, त्यो कलेजले पनि तपाईँलाई सहमतिको दिनुपर्छ। अनि मेन कुरा भनेको तपाईँको त्यो ट्रान्सफर गर्नको लागि सिट खाली हुनैपर्छ जुन कलेजमा तपाईँ जान चाहनुहुन्छ। त्यसरी सोध्नु होला। अनि जुन कलेजमा तपाईँ जान चाहनुहुन्छ, त्यो कलेजले सिट खाली छ भने तपाईँलाई दिइहाल्छ। तर तपाईँ जुन कलेजबाट जान चाहनुहुन्छ, जो आफ्नो कलेज छोडेर जान चाहनुहुन्छ, त्यो कलेजले तपाईँलाई किचकिच गर्छ, जान दिँदैन, ल्याङ गर्छ, लास्टै ल्याङ गर्छ, जान मिल्दैन, डबल पैसा दिनुपर्छ, ट्रिपल पैसा दिनुपर्छ भनेर ठग्छ, किचकिच गर्छ। सो त्यो किचकिचमा नफस्नुहोस्। एन्ड अनि मेन मेन डकुमेन्ट भनेको तपाईँले त्यो दुइटा डकुमेन्टलाई लिएर डिन अफिसमा जानुपर्छ टियुको। एन्ड त्यो टियुले चाहिँ एक्सेप्ट गर्छ, टियुले पनि एक्सेप्ट मजाले गर्छ। मेन किचकिच भनेको त्यो पुरानो कलेजले गर्ने हो। सो त्यो गरिसकेपछि तपाईँले रुपियाँ दिनुपर्छ। रुपियाँ पनि बढी खान्छन्। यो टियुले राम्रो नियम बनाएको छैन कि ठ्याक्क वेबसाइटमा नत्र भने फेसबुकमा ठ्याक्क लेखेको भए सजिलो हुन्थ्यो, कति रुपियाँ तिर्नुपर्छ ट्रान्सफर गर्नु लागि, यो कलेजमा दिनु, कतिवटा कलेजमा दिनुपर्छ, दुईवटा कलेजमा दिनुपर्छ कि एउटा कलेजमा दिनुपर्छ, कति रुपियाँ दिनुपर्छ यो कलेजको अनुसार भनेर ठ्याक्क तोकेको छैन। So that's very disadvantage point because अनि यस्तो भएको कारणले यिनीहरू कलेजका कर्मचारीहरूले, मोस्ट अफ the कर्मचारीहरूले, सबैले नभने भने मोस्ट अफ the people रुपियाँ लास्टै लुट्छन्। यता सेमेस्टरको, यता पनि सेमेस्टरको दिनुपर्छ, उता पनि सेमेस्टरको दिनुपर्छ, ठग्छन्, पैसा चाहिँ डबल खाइदिन्छन्। Man, that's so stupid. तिनीहरूलाई कारवाही गर्नुपर्छ। त्यस्तो तपाईँले थाहा पाउनुभयो भने उतपट्याङ चाँडै चाँडै जेनजीको सरकारलाई मेसेज गरेर भन्नु सक्नु भन्नु होला, किनकि आजभोलि त गभर्मेन्ट चेन्ज भइसकेको छ, पहिला जस्तो छैन। सो इजी छ, you can contact them easily. So तिनीहरूलाई रिपोर्ट गरिदिनु होला त्यस्तो ठगमारालाई। So bye bye guys, love you all, do transfer. अनि ट्रान्सफर गर्दा तपाईँ अरू सबै मैले मोस्ट अफ the answer भनिसकेँ। धेरै जस्तो त्यहीँ सोधिरहेको थिएँ, प्राइभेटदेखि गभर्मेन्ट मिल्छ किन भनेर, त्यस्तो मिल्दैन। एन्ड अरू सबै तपाईँले त्यो ट्रान्सफर गर्दाखेरि बुझिहाल्नुहुन्छ, इजी छ, त्यो कलेजले आफै सिकिहाल्छ। जुन कलेजमा ट्रान्सफर गर्न चाहनुहुन्छ वा जुन कलेजबाट तपाईँ निस्किन्छ, त्यो सबै कलेजले आफै त्यहाँबाट थाहा पाइहाल्छ, इजी छ। मेन भनेको प्रब्लम भनेको जुन कलेजमा तपाईँ पढ्नुहुन्छ, त्यो कलेजले तपाईँलाई जान दिँदैन, किनकि तिनीहरूको एउटा स्टुडेन्ट गइरहेको हुन्छ, तिनीहरूलाई घाटा हुन्छ, किनभने तिनीहरूको स्यालेरी कम हुन्छ तिनीहरूको, यानि कि तिनीहरूको जस्तै एक सेमेस्टरको 30,000 हो भनेपछि 30,000 तिनीहरूको कम हुने भयो, विद्यार्थी कम हुने भयो। त्यसरी तिनीहरूले धेरै ल्याङ गर्छन्, तिनीहरूले जान मिल्दैन, तपाईँले साइन गर्नुपर्छ जान मिल्दैन भनेर यहाँ एडमिसन गर्दाखेरि भनेर ठग्छन्। धेरै ठगेको नि मैले देखेको छु, मेरो साथीहरूलाई पनि त्यस्तै भएको छ। तपाईँले जान मिल्दैन, यो साइन गर्नुपर्छ भने त्यस्तै जे पायो ठग्छन्, किनकि मोस्ट अफ पिपुल फेरि गइरहेका पनि छन्। त्यस्तो बेकुफीवाला ठग्नु पनि कस्तो ठगेको अलि बुझ्नेवाला त ठग्नुपर्ने सहनेवाला, यानि कि त्यो ननसेन्स टाइपको ठग्छन् अनि पैसा बढी खान्छन्, लाइक यताउता भनेर। सो त्यो मेन त टियुको पनि अब गडबडी नै छ, टियुले राम्ररी नोटिस निकालेको छैन, यसरी पैसा यति लाग्छ यति लाग्छ भनेर राम्ररी निकालेको छैन अझसम्म। सो धेरै डिसएडभान्टेज स्टुडेन्टहरूले भोग्नु परेको छ। So guys, if you love this video, if you love my voice, you can love me, subscribe by subscribing, man. I love. Bye.